मेरो राष्ट्र मनोहर प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, यी छेङमल सारेक लुङमा तुक्लो ए मिम्जिनु मे, ए मिम्जिनु मे। सेवारो तापेती कुमा चटपटे कान्छी माइलानु मैले आसेवारो छ है। म फुलेन्दोको आमा, मेरो तर्फबाट सम्पूर्णलाई आसेवारो छ है। छाडी जाने भए तिमी छाडी जाऊ मायालु, डाँडे काटी जाने भए काटी जाऊ मायालु। भुला भन्छन् कोही प्रेम गर्न यहाँ, सपना भन्छन् कोही प्रेम गर्न यहाँ, त्यसैले मायामा बनु जस्तो लाग्यो, मुटुसँग मुटु साटु जस्तो लाग्यो।
मेरो अनलाइन टिभी।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। म विश्व लिम्बू र मसँग एकजना एकदमै खतरा बाल प्रतिभा हुनुहुन्छ। मसँग माङ्गेना लिम्बू हुनुहुन्छ। तपाईँहरूले एकदमै धेरै खोज्नु भएको पात्र हुनुहुन्छ उहाँ चाहिँ, र धेरैले कमेन्टमा माङ्गेनाको इन्टरभ्यू खोइ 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 भनेर एकदमै धेरै सोधिराख्नु भएको थियो। सो तपाईँहरूको यो मागलाई पुरा गर्नको लागि चाहिँ म तपाईँहरूलाई आज माङ्गेनासँग भेटाउँदैछु। र सुहाङ लिम्बू जसले चाहिँ मनिष भाइलाई यहाँ काठमाडौँ ल्याएर एउटा करियर बनाइदिने जुन अभियान सुरु गर्नुभएको छ, उहाँले नै माङ्गेनालाई पनि काठमाडौँ ल्याउनु भएको छ। र माङ्गेना एकदमै राम्रो गाउनुहुन्छ, क्यारिकेचर पनि गर्नुहुन्छ भन्ने सुनेको छु। Let's see उहाँको अरू ट्यालेन्टहरू के के छ। बाल प्रतिभाहरू धेरै आइरहेका छन्, तर तीमध्ये पनि एकदमै मजाको प्रतिभा हुनुहुन्छ उहाँ। माङ्गेनाजी, तपाईँलाई स्वागत छ।
Thank you.
सन्चै हुनुहुन्छ? काठमाडौँ फर्स्ट टाइम आउनुभएको हो कि?
हो।
के को लागि आउनुभएको नडाँटी भन्नुहोस् त।
सुटिङ।
सुटिङको लागि। सुरुमा चाहिँ तपाईँको गीतै सुन्नु मन पर्यो मलाई। अच्छा अच्छा, जाडो भइसक्यो होइन? गीतै सुनौँ न ल सुरुमा।
कुन गीत सुन्नु?
जुनै भए पनि हुन्छ तपाईँलाई मनपर्ने।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भावगङ्गा जतातता, जहाँ छन् बुद्धका आँखा। Thank you.
कसले सिकायो यति राम्रो गीत गाउन तपाईँलाई? स्कुलमा म्युजिक क्लास लिनुहुन्छ?
छैन।
कसरी सिक्नुभयो त गाउन?
अङ्कलले।
नाम भन्नु मिल्छ?
हुन्छ।
को हुनुहुन्छ अङ्कल?
लेखनाथ चम्दाङ।
ए, उहाँले सिकाउनु भएको? ओके, तपाईँलाई यस्तो हुन्छ नि अलिक सेन्टिमेन्टल खालको गीत मात्रै गाउन मनपर्छ कि अरू खालको पनि गीत गाउन मनपर्छ?
ए जस्तो पनि गाउनु मनपर्छ।
हो, तपाईँलाई देखेर चाहिँ एकजना जिग्मे छोकी घिसिङ भन्ने एकदमै राम्रो गाउनुहुन्छ, उहाँ पनि तपाईँ जस्तै एकदमै क्युट हुनुहुन्छ। उहाँको याद आयो क्या मलाई, उहाँको इन्टरभ्यू पनि गराएको थिएँ मैले। जिग्मे छोकीको बारेमा थाहा छ तपाईँलाई?
पहिला चाहिँ थाहा थियो, अहिले चाहिँ थाहा नै छैन।
पहिला चाहिँ के थाहा थियो?
गीत गाउनुहुन्छ भनेर।
ए ओके, उहाँको गीत कुनै तपाईँ गाउन तयार हुनुहुन्छ? उहाँको गीत कुनै थाहा छ तपाईँलाई?
छैन, थाहा छैन।
ए थाहा छैन है, ठिकै छ। एक दिन चाहिँ तपाईँलाई जिग्मे छोकीसँग पनि भेटाउन मन लाग्यो मलाई। अब काठमाडौँमै बस्नुहुन्छ होइन तपाईँ?
बस्छु।
ए अब यतै बस्नुहुन्छ। अनि मम्मी चाहिँ आउनु भएको छैन?
छैन।
हो, घरमा मम्मी र तपाईँ मात्रै हुनुहुन्छ, पापा हुनुहुन्न होइन?
घरमा मम्मी, म अनि दिदी।
बाबा चाहिँ हुनुहुन्न है? बाबाले छोड्नु भएको कि के?
विदेश।
ए विदेशमा जानुभएको? ए ओके, तर मैले सुनेको छु बाबा र मम्मीको कनेक्सन छैन रे भन्ने सुनेको छु।
छैन रे, मलाई नसोध्नु, मलाई थाहा छैन।
एनिवेज, तपाईँ यति राम्रो गीत गाउनुहुन्छ, बाबालाई पनि माया गर्नुहोस्, मम्मीलाई पनि माया गर्नुहोस् है।
हुन्छ।
ओके, कतिमा पढ्नुहुन्छ तपाईँ?
फोरमा।
फोरमा। अब काठमाडौँमा पढ्ने, इङ्ग्लिस स्कुलमै पढ्नुहुन्छ होइन तपाईँ?
इङ्ग्लिसमै पढ्छु।
तपाईँलाई त लिम्बू भाषा गीत पनि राम्रो गाउन आउँछ अरे भन्ने सुनेको थिएँ मैले।
आउँछ।
हुन्छ, जाओस् न त एउटा।
त्यही लुङमा भइहाल्यो।
हुन्छ, कसको गीत हो?
रबिन शर्मा र सुनिता थेकिम।
ओके, ल उहाँहरूलाई पनि धन्यवाद दिँदै यो गीत छोटो सुनाउन त हामी है।
लुङमा बुयाङघे हाने निसु आङबे, लुङमा बुयाङघे हाले निसु आङबे, इछिङ सारिक लुङमा तुक्लो, इछिङ सारिक लुङमा तुक्लो, ए मिमजिनु मे, ए मिमजिनु मे, लुङमा बुयाङघे हाले निसु आङबे। Thank you.
तपाईँ त यस्तो मजाले गाउनु हुँदो रहेछ, मलाई त एकदम कस्तो हुन्छ नि खुसीको आँसु नै झर्न खोज्यो तपाईँले गीत गाएको सुनेर, तपाईँको आवाज सुनेर। अनि यो गीत गाउनुपर्छ भन्ने चाहिँ कसरी तपाईँलाई लाग्यो कि फिल कसरी भयो, अब मैले गीत गाउनुपर्छ, मलाई गीत गाउँदाखेरि चाहिँ राम्रो हुन्छ अथवा मैले गीत गाएको चाहिँ राम्रो सुनिन्छ भन्ने कसरी थाहा पाउनुभयो?
म पहिला गाउँथेँ होइन, अनि मेरो मम्मीले पनि गर्न लानुभयो, अनि भोलि पर्सि गाउन थालेको।
ए, मम्मीले गाउनुपर्छ भन्नुभयो कि तपाईँले कसरी चाहिँ सुरु गर्नुभयो भने कि मैले?
गाउनुपर्छ भन्नुभयो।
ए, अनि सुरुमा चाहिँ मम्मीले तपाईँको स्वर सुन्नुभएको थियो, राम्रो गाउँदो रहेछौ त्यसकारण तिमीले गाउनुपर्छ भन्नुभएको कि के?
त्यस कारण।
तपाईँ त क्यारिकेचर पनि गर्नुहुन्छ, अब जाओस् न त एउटा क्यारिकेचर।
के छ कम त आउँदैन। ल ल,
हाउडी हुन्छ, जाओस् न त एउटा।
अब के भन्नु के भन्नु के भन्नु,
लजाउनु हुँदैन, तपाईँ त नायिका भइसक्नु भएको छ, अभिनेत्री भइसक्नु भएको छ आजबाट।
ल। सेवारो तपेतिकुमा चटपटे कान्छी माइलानु मैले आशीर्वाद छ है। म फुलेन्दुको आमा, मेरो तर्फबाट सम्पूर्णलाई आशीर्वाद छ है। हस् त, धन्यवाद।
ओके, छोटो मिठो। स्कुलमा कति गीत गाउनुहुन्छ तपाईँ?
गाउँछु।
ट्र्याकमै गाउनुहुन्छ?
गाउँछु।
के के जित्नु भएको छ स्कुलमा तपाईँले गायन प्रतियोगिताहरूमा?
गायन प्रतियोगितामा जितेको छु।
फर्स्ट हुनुभएको छ?
अँ, भएको छु।
ए हो, कति पटक?
फर्स्ट, सेकेन्ड, थर्ड पनि भएको छु।
फर्स्ट भएको राम्रो कि थर्ड भएको राम्रो?
फर्स्ट।
ए हो। अनि पढाइ चाहिँ कस्तो छ तपाईँको?
पढाइ राम्रो।
फर्स्ट हुनुहुन्छ पढाइमा पनि क्लासमा?
फर्स्ट होइन, सिक्स्थ।
अनि अन्तिमबाट फर्स्ट त होइन नि?
होइन,
ए ओके, क्यामेरामा हेर्नुपर्छ है तपाईँले है। अनि इन्टरभ्यू कति दिनुभएको छ काठमाडौँ आएर? टन्नै दिइसक्नुभयो?
हामी काठमाडौँ आएर चार चार भयो।
चारवटा भइसक्यो। काठमाडौँ त रमाइलो लाग्यो होला पक्कै पनि तपाईँलाई, प्लेनमा उडेर आउनुभयो
अब यो प्लेनमा चाहिँ अलि नराम्रो भयो है।
हो? प्लेनमा चाहिँ फर्स्ट टाइम चढ्नु भएको हो? रिङ्गटा लाग्यो
अँ, रिङ्गटा झऱ्यो पो त तल झर्दा त।
हो? भमिटिङ त भएन नि?
भयो है दुईचोटि, अनि बसमा चाहिँ एकचोटि भयो।
ए, दुईचोटि भयो? ए हो। अनि मम्मीलाई छोडेर आउँदाखेरि हुन्छ नि मम्मीको याद आउने, त्यस्तो न्यास्रो लाग्ने भए छैन तपाईँलाई?
याद आउँछ नि,
फोन गरेर अब भन्नु पर्ला नि मम्मी म यता आरामै छु भनेर, आज मात्रै आउनु भएको छ।
कतिचोटि फोन गरिसकेँ त, बोले पनि।
ए हो, के भन्नुहुन्छ मम्मीले?
पुग्यौ, खाजा खायो भन्नुहुन्छ।
ए, आज चाहिँ तपाईँ ठ्याक्कै एउटा सुटिङको लागि आउनु भएको छ, त्यो पनि भनिदिनुहोस् न, कसको सुटिङ, के सुटिङ हो, के गीतको हो?
मेरो देशलाई गीतको।
हाम्रो सुहाङ लिम्बू भाइ र मनिस लिम्बू भाइको गीतमा चाहिँ उहाँहरूले गीत गाउने, तपाईँ चाहिँ अभिनय गर्ने, तपाईँको रोल चाहिँ के हो त त्यहाँ, भूमिका चाहिँ के हो?
कुदेर आउने अनि झन्डा दिने।
ए, कुद्दै कुद्दै आउने अनि झन्डा दिने हो, नेपालको झन्डा, राष्ट्रिय झन्डा होइन त? मजा भयो, एक्टिङ गर्न पनि मजा हुँदो रहेछ
हावा आएर चाहिँ अलिक जाडो भयो।
हो। अरू ठिक छ?
ठिकै।
दमक मजाको लाग्यो कि काठमाडौँ मजाको लाग्यो?
यता चाहिँ अलिक मजा आयो नि,
किन
यता किन किन
थाहै छैन।
थाहै छैन।
ओके, तपाईँको बाबा विदेशमा हुनुहुन्छ, केही सन्देश दिनुहुन्छ तपाईँ
सन्देश के दिनु, चाँडै फर्किनु होला, मम्मीले पनि प्रतीक्षा गरिरहनु भएको छ।
बाबालाई है? ओके, That's great. अब फेरि अर्को गीत सुन्नुपर्छ, तपाईँलाई मन परेको एकदम खतरा गीत।
सबै मनपर्छ।
ल गाउनुहोस् न त, अब कुन गीत गाउनुहुन्छ?
मेलिना आन्टीको गाउँछ है।
हुन्छ।
छाडी जाने भए तिमी छाडी जाऊ मायालु, डाँडै काटी जाने भए काटी जाऊ मायालु, डाँडै काटी जाऊ मायालु, छाडी जाने भए तिमी छाडी जाऊ मायालु, डाँडै काटी जाने भए काटी जाऊ मायालु। Thank you.
तपाईँको फेभरेट तिनजना सिङ्गरको नाम लिनुहोस् त, को को हुनुहुन्छ?
तिनजना? फेरि चारजना पो छ त मेरो त।
ए हो, चारजनाकै लिनुहोस् न त ल।
दुईजना केटी हुन्छ, दुईजना केटा। ल।
ए स्योर स्योर स्योर।
केटी भन्छु अनि मेलिना राई र तारा देवी हुनु, अनि केटा भन्छ त्यो के पो राजेश राई र नारायण गोपाल।
ए चारजना मनपर्ने है। जे होस् उहाँहरूको गीत एकदम धेरै सुन्नुहुन्छ। राजेश पायलको कुनै गाइदिनुहुन्छ त अहिले?
त्यही एउटा मात्र आउँछ, किन यति धेरै माया लाग्छ।
ए जाओस् न त, त्यो जाओस् न त एकपटक।
जाओस्। किन यति धेरै माया लाग्छ नि हो, किन यति धेरै माया लाग्छ नि हो, सोल्टिनी यो सोल्ट्नालाई, सोल्टिनी यो सोल्ट्नालाई, माया पनि चल्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, माया पनि चल्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। ए हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते, हा आ हो दर्शन हो ओ हो दर्शन, हा आ दर्शन हो ओ दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते। Thank you.
अब तपाईँको फेभरेट सिङ्गरहरूमध्ये तपाईँलाई एकदमै भेट्न मन परेको कोसँग छ?
मेलिना राई।
मेलिना राई नै। हाम्रो मनिस लिम्बू भाइले पनि भेटिसक्नु भएको छ नि मेलिना राईलाई, त्यो भिडियो हेर्नुभयो?
मैले
मनिषले त मेलिनाजीलाई मन पराउँछ, तपाईँको चाहिँ मनिस के पर्छ? भाइ हो?
दाइ हो।
ए दाइ, तपाईँभन्दा ठुलो हो? कति वर्षले ठुलो हुनुहुन्छ मनिषजी?
9 वर्ष कि, तर मलाई लाग्छ अलिक ठुलो होला महिनाले गर्दाखेरि।
ए वर्ष चाहिँ 9-9 नै हो? काठमाडौँमा त प्लेन पनि उड्छ नि यसरी घरिघरि माथि। हाम्रो भिडियोहरू चाहिँ हेर्नु भएको थियो तपाईँले?
तपाईँको एउटा।
कुन चाहिँ?
त्यो मनिस लिम्बूको लिएको।
ए मेलिनासँग?
होइन, एक्लैको।
ए त्यही मात्रै हेर्नु भएको थियो। ल अब अर्को गीत पनि सुनौँ, छोटो छोटो।
छोटो छोटो।
एकदम ट्यालेन्टेड हुनुहुन्छ, मिठो हाँस्नुहुन्छ होइन?
पिरातीको डोरी। ल।
ओके।
पिरातीको डोरी बाँधौँ जस्तो लाग्यो, मुटुसँग मुटु साटु जस्तो लाग्यो, चिहालेर हेऱ्यो कि यो मनभित्र मायाको सागरमा डुबु जस्तो लाग्यो, पिरातीको डोरी बाँधौँ जस्तो लाग्यो, मुटुसँग मुटु साटु जस्तो लाग्यो, बैशाखको बेला सोह्र सत्र यस्तै हो सङ्गिनी, मायालाई चुम्छु माया रुम्छु यस्तै हो सङ्गिनी हो, बैशाखको बेला सोह्र सत्र यस्तै हो सङ्गिनी, मायालाई चुम्छु माया रुम्छु यस्तै हो सङ्गिनी, भुला भन्छन् कोही प्रेम गर्न यहाँ, सपना भन्छन् कोही प्रेम गर्न यहाँ, त्यसैले मायामा बनु जस्तो लाग्यो, मुटुसँग मुटु साटु जस्तो लाग्यो। Thank you.
Wow. अब काठमाडौँमा कुन स्कुलमा पढ्ने तपाईँको तयारी छ, केही छ?
अब कुन स्कुलमा पढ्ने पढ्ने थाहा छैन।
हामी स्कुल मिलाइदिन्छौँ नि त तपाईँलाई, हुन्छ?
सुवाङ अङ्कलले मिलाइदिनुहुन्छ अरे।
ए हो? ए ओके। अब तपाईँ सुहाङ अङ्कलसँगै बस्नुहुन्छ?
होइन होला।
अरू तपाईँलाई मन पराउने मान्छेहरूलाई के भन्नुहुन्छ? तपाईँ त एकदम राम्रो नाच्नु पनि हुन्छ जस्तो लाग्छ मलाई। आज तपाईँको डान्स पनि हेर्न मन लागेको छ मलाई।
नाच्दिनँ नि।
नाच्नु आउँदैन? अनि आज त नाच्न आउनु भएको छ तपाईँ खासमा।
आज त एक्टिङ पो त।
ए एक्टिङ हो? कस्तो गरेर देखाउनु भयो अलिकति त्यो जाओस् न त तपाईँको एक्टिङ। कुदेर कुदेर।
ए नाइ नाइ, कुदेर झन्डा बोकेर यसरी आयो अनि दियो अनि भयो।
तपाईँको अभिनयको पाटो चाहिँ सकिसक्यो तपाईँको भूमिका चाहिँ कि अझै छ बाँकी, अझै सुटिङमा?
अझै छ।
अब चाहिँ के गर्नुपर्ने रे?
अब चाहिँ के गर्ने गर्ने,
अनि हाम्रो मनिस भाइ चाहिँ तपाईँलाई कस्तो लाग्छ? सबैले जोडी जोडी भनिरहेछन्।
झडी झडी
मनिषले तपाईँलाई मन पराउँछ अरे कि?
होइन, मेलिना राई पो त।
ए हो, तपाईँलाई चाहिँ को मनपर्छ?
मलाई सबै मनपर्छ।
हो, राजेश पाल राई मनपर्छ तपाईँलाई?
मनपर्छ
ओके, तपाईँको अडियन्सलाई के भन्नुपर्ने छ?
अडियन्सलाई। मलाई माया गरिदिनु होला। र यो के हो, कुन टिभी हो?
मेरो अनलाइन टिभी।
मेरो अनलाइन टिभीले पनि सब्सक्राइब गरिदिनु होला र मलाई माया गरिदिनु होला सबैजनाले।
तपाईँ त इङ्ग्लिस पनि राम्रो बोल्नुहुन्छ जस्तो लागेको छ मलाई। इङ्ग्लिसमा केही भनिदिनुहोस् त अडियन्सलाई।
के भन्नु के भन्नु,
Dear audience, love me more भन्नु न।
ए त्यही भन्छु ल।
ल,
Dear audience, love me more.
more होइन। Thank you so much, एकदमै खुसी लाग्यो। अरू केही भन्नुपर्ने छ जाँदा जाँदै?
छैन छैन,
केही पनि छैन? हिरोइन बन्ने होला होइन फ्युचरमा?
दुइटै भन्ने
हिरोइन पनि बन्ने, सिङ्गर पनि बन्ने हो है। ल, नाच्न सिक्नुपर्छ, झन् राम्रो गाउने है, र काठमाडौँमै पढ्ने, अब गीत पनि रेकर्ड गर्ने तयारी छ।
तयारी छ।
कुन गीत केही थाहा छ अलिकति?
छैन, अघि खै कुन गीत भन्दै हुनुहुन्थ्यो, गाउनु पनि भएको थियो तर बिर्सेँ,
दुई लाइन आज सम्झिन सक्नुहुन्छ?
सक्दिनँ।
सक्दिनँ नि। Okay, thank you so much तपाईँको समयको लागि। एकदम क्युट हुनुहुन्छ, स्वर पनि राम्रो छ, एकदम प्रतिभावान हुनुहुन्छ। तपाईँलाई एकदमै धेरै धेरै बधाई, शुभकामना, राम्रो गर्नुहोला है। Thank you so much.
Thank you so much.